शान्ति, ओम शान्ति, ओम शान्ति। 11 असार 2079 शनिबारको बाबाको साकार मुरली छ। मुरलीको सारमा छ, मीठे बच्चे सच्चा बाबालाई आफ्नो सच्चा सच्चा दिनचर्या देऊ, हर कुरामा श्रीमतमा लिहिराह, यसमा नै तिम्रो कल्याण छ। आज बाबाले मुरलीको सारमा हामीलाई भन्नुभएको छ कि तिमीले त्यो सत बाबा, सच्चा बाबालाई आफ्नो दिनभरिको दिनचर्या बाबालाई बताऊ। बाबाले भन्दै हुनुहुन्छ नि, बिहान सुरुवातदेखि बेलुकासम्म तिमीले के के गर्छौ त, त्यो सबै हिसाब किताब बाबालाई बताऊ र दिनभरि बाबाको श्रीमतमा रहेर नै कार्य गर। जब हामी श्रीमतमा रहेर कार्य गर्छौँ भने हाम्रो कार्य के हुन्छ? श्रेष्ठ हुन्छ र हाम्रो जीवनमा हामीलाई सफलता मिल्छ, हामीलाई कल्याण हुन्छ। बाबाको श्रीमतमा चल्यौँ भने हामीलाई कल्याण हुन्छ। हामी जब आफ्नो मनमतमा चल्छौँ, मनमतमा चल्ने बित्तिकै मनले सधैँ राम्रै गर्छ, राम्रै चाहन्छ भन्ने पनि होइन। यो मनले हैन, हामी यो मनको मतमा चल्यौँ भने सधैँ मनले सही डिसिजन, सही मार्ग दिँदैन। त्यसकारण हामीलाई स्वयं परमपिता परमात्माले दिएको मतमा नै चल्नु छ, श्रीमतमा चल्नु छ। जब परमात्माको मतमा चल्छौँ भने हाम्रो के हुन्छ? कल्याण हुन्छ। प्रश्नमा छ, अहिले तिमीले कुन चाहिँ सौदा कुन विधिले गर्छौ? बाबा हामीलाई प्रश्न सोध्नु भएको छ कि हामीले अहिले यो सौदा चाहिँ कुन विधिले गर्दैछौँ त? उत्तरमा सरेन्डर बुद्धि बनेर भन्छौँ, बाबा म हजुरको हुँ, यो तन मन धन सबै हजुरको नै हो। बाबा फेरि भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, स्वर्गको बादशाही पनि तिम्रो नै हो। यो हो सौदा, तर यसमा सच्चा दिल चाहिन्छ, निश्चय पनि पक्का हुनुपर्छ। आफ्नो सच्चा सच्चा हिसाब बाबालाई दिनुपर्छ। आज बाबाले प्रश्नमा यही भन्नुभएको थियो कि सौदा त गर्छौ, तर कुन विधिले गर्ने त सौदा भन्दा उत्तरमा बाबाले भन्नुभयो, अहिले हाम्रो सौदा भइरहेको छ। बाबालाई अहिले हामीले बाबा यो तन पनि मन पनि धन पनि बाबा तपाईँकै हो भनेर हामीले भनेका छौँ। त्यसको सट्टामा बाबाले हामीलाई भविष्यमा विश्वको बादशाही दिँदै हुनुहुन्छ। तर हामीले दिँदा पनि बाबाले भन्दै हुनुहुन्छ, तिमीले दिँदा पनि सच्चा दिल भएर बाबालाई पुरा रूपमा निश्चय गरेर दिनुपर्छ। हुन्छ कि हुँदैन, हुने हो कि होइन भनेर हामीले कुनै पनि कुराहरू कार्य गर्छौँ भने हामीलाई त्यसको के हुन्छ त भन्दाखेरि प्राप्ति पनि त्यही अनुसारै हुन्छ। त्यसकारण सबैभन्दा ठुलो कुरा हामीलाई भगवानप्रति, बाबाप्रति पुरा रूपमा निश्चय हुनुपर्छ। गीतमा तुमी हो माता पिता तुमी हो। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ अहिले हामी ब्रह्मा कुमार कुमारीको श्रीमतको अर्थ त जानिसकेका छौँ। शिव बाबाको मतद्वारा हामीले फेरि आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहेका छौँ। यो तिमीहरू हरेकलाई थाहा छ। कल्प कल्प परमपिता परमात्मा आएर ब्रह्माद्वारा बच्चाहरू एडप्ट गर्नुहुन्छ। तिमी एडप्टेड ब्राह्मण ठहरियौ, गोद लिएको छ। आदि सनातन देवी देवता धर्म जुन प्राय लोप भइसकेको छ, त्यो श्रीमतद्वारा हामीले फेरि स्थापना गरिरहेका छौँ। हुबहु कल्प पहिले जसरी जे एक्ट चल्छ, शिक्षा मिल्छ, कल्प पहिले जसरी ड्रामा अनुसार हामीले त्यही एक्ट गरिरहेका छौँ। जान्दछौँ हामीले श्रीमतद्वारा आफ्नो दैवी स्वराज्य स्थापना गरिरहेका छौँ। जसले जति पुरुषार्थ गर्छ, किनकि सेनामा कोही सतोप्रधान पुरुषार्थी, कोही सतो, कोही रजो पुरुषार्थी छन्, कोही महारथी, कोही घोडेसवार, कोही प्यादा, यो नाम दिएका छन्। बच्चाहरूलाई खुसी हुन्छ। हामी गुप्त छौँ, स्थूल हतियार आदि केही चलाउनु छैन। हामी रुहानी सेना। देवीहरूलाई हतियार आदि जे देखाउँछन् ती हुन् ज्ञानका अस्त्र अनि शस्त्र। हतियार त शारीरिक बाहुबल भयो। मनुष्यहरूलाई यो थाहा नै छैन। स्थूल तरवार आदि लिँदैनन्। यसलाई ज्ञानको बाण भनिन्छ। जुन चतुर्भुजमा अलङ्कार देखाउँछन् त्यसमा पनि ज्ञानको शङ्ख छ। ज्ञानको चक्र ज्ञानको गदा हो। बाबा भन्दै हुनुहुन्छ ज्ञानको शङ्ख छ, ज्ञानको चक्र ज्ञानको गदा हो। सबै ज्ञानका कुरा हुन्। सम्झाइन्छ पनि गृहस्थ व्यवहारमा कमलफुल समान रहने गर। कमल फुल पनि दिइन्छ। अहिले तिमी यथार्थ एक्टमा छौ। कमलफुल समान गृहस्थ व्यवहारमा रहेर तिम्रो कमलफुल समान गृहस्थ व्यवहारमा रहेर तिम्रो बुद्धिमा ज्ञान छ। हामीले एक बाबालाई नै याद गर्छौँ। यो कर्मयोग सन्यास हो। आफ्नो रचनाको पनि सम्हाल गर्नु छ। अब तिमीले बुझेका छौ, पहिले दुःखको नै व्यवहार थियो, एकअर्कालाई दुःख नै दिइरहन्थ्यौँ। यहाँको सुख त कागबिष्टा समान छ, बिष्टाको किरा बनेका छन्। बच्चाहरूले बुझेका छन् रात दिनको फरक छ। बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। अहिले हामी नर्कको मालिक हौँ। नर्कमा के सुख होला? तिमी बच्चाहरूले यो सुन्छौ र बुझ्दछौ। बाबाले बच्चाहरूलाई यो ज्ञान सम्झाइरहनु भएको छ। बच्चाहरूको लागि नै स्वर्ग हुन्छ। बच्चाहरूले नै राम्रोसँग बुझ्दछन्। नम्बरवार पुरुषार्थ अनुसार पहिला सुरुमा त निश्चय हुनुपर्छ। निश्चय बुद्धि विजयन्ती। निश्चय पक्का छ भने ऊ निश्चयमा नै रहन्छ। एक त शिव बाबाको याद रहन्छ अनि खुसीको पारा पनि चढिरहन्छ। सरेन्डर बुद्धि पनि हुन्छ। भन्छन् बाबा म हजुरको हुँ, यो तन मन धन सबै हजुरको हो। बाबाले पनि भन्नुहुन्छ स्वर्गको बादशाही तिम्रो हो र हेर कस्तो सौदा छ, सच्चा सच्चा बन्नुपर्छ। बाबालाई सबै थाहा हुन्छ, बच्चाहरूसँग के छ, मैले के दिन्छु, तिमीसँग के छ। बाबाले राम्रोसँग सम्झाउनुहुन्छ। म गरिब निवाज हुँ, साहुकार धनवानको त सरेन्डर हुन। बाबा भन्दै हुनुहुन्छ साहुकार धनवानको त सरेन्डर हुन हृदय विदीर्ण हुन्छ। गरिबले झट्ट बताउँछन्, सौदा पनि गर्छन्, धन्दा आदि जे गर्छन् त्यो आफ्नो कमाइबाट 1-2 पैसा वा 4 पैसा निकाल्छन्। जो दानको शौखिन हुन्छन् उनले धर्माउ धेरै निकाल्छन्। जे जति गर्छन् भन्छन् ईश्वर अर्पणम। त्यसैले अल्पकालको सुख अर्को जन्ममा मिल्छ। कुनैले कलेज, धर्मशाला, हस्पिटल आदि बनाए भने अर्को जन्ममा उसलाई फाइदा मिल्छ। पुण्य आत्मा बन्छन् नि, उनको स्वास्थ्य राम्रो हुन्छ, कलेजमा राम्रोसँग पढ्छन्, त्यो पनि सबै थोक मैले नै दिन्छु, साक्षात्कार पनि मैले नै गराउँछु। हरेकको हिसाब किताब पनि मेरो पासमा छ। ड्रामा अनुसार पहिलेदेखि नै निश्चित छ। धन धेरै छ भने मन्दिर आदि पनि बनाउँछन्। त्यो भयो धर्माउ निकाल्नु।
आफ्नो कारखाना आदिको कमाइबाट केही पैसा निकालेर मन्दिर बनाउँछन्। कसैले फेरि कलेज आदि बनाउँछन्, भन्छन् ईश्वर अर्थ दान गर्छु, ईश्वरले रिटर्नमा दिनुहुन्छ। धेरै मनुष्यले भन्छन् हामीले निष्काम सेवा गर्छौँ, तर निष्काम त हुँदैन। निष्काम शब्द कहाँबाट निस्कियो? बाबाले सम्झाउनु भएको छ निष्काम सेवा हुनै सक्दैन, फल अवश्य मिल्छ। तिमी गृहस्थ व्यवहारमा त रहनु नै छ, नोकरी गर्नु छ, सम्हाल्नु छ, बच्चाहरूले हिसाब आदि बाबालाई दिनु छ। कति बच्छ? बाबा भन्नुहुन्छ ठिक छ, तिमी गरिब छौ, आम्दानी आदि छँदै छैन, आफ्नो रचनाको पालना पनि पुरा गर्न सक्दैनौ, केही छैन। तिमीले एक पैसा देऊ, यही तिम्रो अविनाशी 21 जन्मको कमाई हो। त्यो हुन्थ्यो अल्पकाल सुखको लागि, यो हो 21 जन्मको लागि, यो हो डाइरेक्ट। बाबा भन्नुहुन्छ तिमीले बीज त रोप्नु नै छ। सुदामाले मुठी चामल दिए 21 जन्मको लागि, यो हो डाइरेक्ट। बाबा भन्नुहुन्छ तिमीले बीज त रोप्नु नै छ। सुदामाले मुठी चामल दिए 21 जन्मको लागि, महल मिलो किनकि गरिब थिए। धनवानले हिराको मुठी दिए पनि कुरा त एकै हुन्छ। बाबाले केही भन्नुहुन्न, हर एकलाई अलग अलग डाइरेक्सन दिनुहुन्छ। तिमीले यति गर, सोधिन्छ पनि खर्च कसरी चल्छ, थोरै बच्छ भने त्यसै अनुसार राय दिन्छ, पछिको लागि काममा आओस्। डाइरेक्सन दिन्छ यति गर, बाँकी म जिम्मेवार छु। ठिक छ, घरमा कुनै हल बनाऊ जसमा बच्चेहरू आएर सेवा गरून्। हस्पिटल धेरै ठुला ठुला बनाउँछन्, यसलाई पनि ठुलो बनाउनु पर्छ, धेरै आउनेछन्। यदि धेरै पैसा छ भने हस्पिटल कलेज खोल, जस्तो जस्तो गाउँ त्यस्तै त्यस्तै चिज। कति बच्चाहरू आएर वर्षा लिनेछन् हेल्थ वेल्थको। अहिले तिमीले यस्तो यस्तो गर्यौ भने रजाई मिल्छ, धेरै कल्याण हुन्छ। 21 जन्मको लागि तिमी यस्तो बन्छौ। बच्चाहरूको त पुरा सम्हाल गर्नु छ। साधु सन्तलाई यी कुरा हुँदैन, उनलाई जे दिन्छन् त्यो आफ्नो काममा लगाउँछन्। आफ्नो सन्यास कुलको वृद्धि गर्छन्, अखडा आदि बनाउँछन्। यहाँ जसले जति मेहनत गर्छन् त्यति गद्दीको मालिक बन्छन्। यो वर्षा मिल्छ। जति पनि बच्चाहरू छन् सबैलाई बाबाबाट वर्षा मिल्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी मलाई भुलिसक्यौ होइन? तिमी कति भड्किन्छौ, ढुङ्गा माटोमा खोज्दा खोज्दै आफ्नो खुट्टा नै गलाउँछौ। यो पनि ड्रामामा निश्चित छ। फेरि पनि यस्तो हुन्छ, सूर्यवंशी आए, चन्द्रवंशी आए, फेरि कसरी वृद्धि हुँदै गयो, जन्म लिँदै गयो, यो सबै तिम्रो बुद्धिमा छ। भक्ति मार्गमा पनि फल दिनेवाला म हुँ। पत्थरको जडमूर्तिले के दिन्छ? अहिले तिमी शूद्र वर्णबाट ब्राह्मण वर्ण बनेका छौ। तिमीलाई थाहा छ हामीले श्रीमतद्वारा फेरि आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहेका छौँ। कल्प पहिले पनि गरेका थियौँ, फेरि 84 जन्मको चक्रमा आयौँ। बाँकी इस्लामी, बौद्धि आदि यी सबै उपकथा हुन्। नाटक सारा यहाँ नै हुन्छ। तिमी नै देवता थियौ, तिमी नै असुर बनेका छौ। रावणको प्रवेशता भएपछि वाम मार्गमा घिरेर तिमी विकारी बन्छौ। भ्रष्टाचारीपना सुरु हुन्छ। भ्रष्टाचार पनि अहिले सतो प्रधान, फेरि सतो रजो तमो हुन्छ। बाबा सम्झाउनुहुन्छ यस समयमा सारा वृक्ष जीर्ण अवस्थामा छ, अब यो समाप्त हुनु नै छ। जुन देवता धर्म छैन त्यो फेरि स्थापना हुनु छ। कल्प कल्प स्थापना गर्छु, तर यसको वर्णन राम्रोसँग छँदै छैन। नम्बर 1 कुरा हो भगवानुवाच। भगवान त एक हुनुहुन्छ नि। सर्वव्यापीको ज्ञानद्वारा भक्ति पनि चल्न सक्दैन। ओगढ कसलाई भन्छन्? सर्वव्यापी भए त ओगढ पनि भन्न सकिँदैन। सतो प्रधानबाट फेरि सतो रजो तमोमा आउनु नै छ।
त्यसैले सबै पतित छन्। गायन पनि छ, पतित पावन आउनुहोस्। बाबा आउनुहुन्छ नै पावन बनाउन। तिमी पावन बनिरहेको छौ। सुखमा याद सबैले गर्छन्, जब आपद आउँछ अनि याद गर्छन् हे भगवान, तर पनि वास्तवमा बाबालाई चिनेका छैनन्। तिमीलाई ज्ञान मिलिरहेको छ, तिमी नै फेरि देवी देवता बन्नु छ। अब यो कयामतको समय हो, सबैको हिसाब किताब चुक्ता हुनु छ। अब सबै कब्र दाखिल छन्, बाबा आएर जगाउनुहुन्छ। यो ज्ञान कसैसँग छँदै छैन, आइरहन्छन्, बनिरहन्छन्, वृद्धि भइरहन्छ। बाबासँग सोध्न सक्छौ, मैले यस हालतमा के पद पाउला? हुन त आफ्नो अवस्थाबाट पनि जान सक्छौ। अहिले मार्जिन धेरै छ। बाबालाई याद गर्ने तिमी सबै पुरुषार्थी हौ। सम्पूर्ण अन्त्यमा हुन्छौ, परीक्षा पुरा हुन्छ, फेरि लडाइँ सुरु हुन्छ। जब तिमी नजिक पुग्छौ अनि धेरैलाई साक्षात्कार भइरहनेछ, एकअर्कालाई जान्नेछौ। यसले के पद पाउँछ? समझको कुरा हो नि। आत्मा बेसमझ बनेको छ। अब फेरि बाबाले कौडीबाट हिरा बनाउनको लागि समझदार बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो युद्धको मैदान हो। तुफान त धेरै आउँछन्, सबै बिमारी बाहिर निस्किन्छन्। आफ्नो कलामा होसियार बन। उस्तादले कुनै मद्दत गर्नुहुन्न। हार अथवा जित पाउनु तिम्रो हातमा छ। उस्तादले भन्नुहुन्छ, यो मायाको युद्ध हो। मायाले धेरै पछार्छ। नचाहेर पनि 5-6 वर्ष ठिक चल्दा चल्दै फेरि यस्तो जोडले तुफान आउनेछ, जसले निन्द्रा पनि लाग्दैन, फिटाइदिन्छ। बहादुर कहिले थाक्नु छैन, फेल हुनु छैन। यसमा सानो सानो नाटक पनि देखाउँछन्। कसरी भगवानले आफूतिर, रावणले आफूतिर खिच्छन्। तिमी यादमा रहन चाहन्छौ, मायाले हलचलमा ल्याइदिन्छ। त्यो त हुन्छ, युद्ध गरिरहनु छ। तिमी कर्मयोगी हौ, सबेरै उठेर प्र्याक्टिस गर, बाबालाई याद गर। तिम्रो यो पुरुषार्थ गुप्त छ। गुप्त सेना पनि गायन गरिएको छ। Unknown warriors but very well known. तिम्रो यादगार यो देलवाडा मन्दिर अननोन वारियर्सको यादगार मन्दिर हो, लक्ष्मीनारायणको होइन। यो फेरि लक्ष्मीनारायण भन्छन्। तिम्रो सबै पुरुषार्थ छ गुप्त, स्थूल तरवार आदि केही पनि छैन। यसमा केवल बुद्धिको काम छ, गायन पनि छ। आत्मा परमात्मा अलग रहे बहुकाल। मनुष्य त गुरु बन्छन्, सद्गुरु त एउटै निराकार हुनुहुन्छ। उहाँलाई पतित पावन भनिन्छ। त्यसैले सद्गुरु हुनुभयो नि। बाँकी ती हुने हुन् कलियुगी कर्मकाण्डका। सबैले पुकार्छन्, ताली बजाउँछन्, पतित पावन। सबै सीताहरूका राम एक हुनुहुन्छ। अहिले तिम्रो बुद्धिमा सबै ज्ञान आएको छ। आफ्नो अवस्थालाई हेर्नु छ। म भित्र कुनै अवगुण त छैन। क्रोधको भूत वा कामको भूत हुनु हुँदैन। लेख्छन्, थाहा छैन के हुन्छ, धेरै तुफान आउँछन्। बाबा भन्नुहुन्छ, यो त आउँछ, धेरै हैरान गर्छ, तर तिमी खबरदार रहनु छ। बाबालाई याद गर्नु छ। बाबा हजुरको त कमाल छ, कसैलाई थाहा छैन हामीले राजधानी कसरी स्थापना गरिरहेका छौँ। हामी ईश्वरीय सेवादारी हौँ। निराकार शिवको जयन्ती पनि मनाउँछन्, तर उहाँ कहिले र कसरी आउनुभयो यो फेरि जानेका छैनन्। तिमीलाई थाहा छ, शिव बाबाले हामीलाई प्रजापिता ब्रह्माद्वारा वर्षा दिइरहनु भएको छ। यो बाबाको वर्षा हो। सबैले उहाँलाई बाबा बाबा भन्छन्, दादा र बाबा। बाबा हुनुहुन्छ रुहानी, दादा हुनुहुन्छ जिस्मानी। उहाँ सुप्रिम रुहले यिनीद्वारा वर्षा दिइरहनु भएको छ। यो बुद्धिमा रहनुपर्छ, श्रीमतमा चल्नु छ। मन मना भव र चक्रको रहस्य पनि सहज छ। सुदर्शन चक्रधारी पनि बन्नु छ। तिमी सुदर्शन चक्रधारी हौ, तर अलङ्कार विष्णुलाई दिएका छन्, किनकि अहिले तिमी सम्पूर्ण बनेका छैनौ। पहिला त यो निश्चय हुनुपर्छ, उहाँ हाम्रो बाबा हुनुहुन्छ, टिचर हुनुहुन्छ, हामीलाई शिक्षा दिइरहनु भएको छ। सद्गुरुले साथ लिएर जानुहुन्छ, उहाँको कुनै बाबा, टिचर, गुरु हुनुहुन्न। कति स्पष्ट सम्झाइन्छ।
फेरि पनि बुद्धिमा बस्दैन। गृहस्थ व्यवहारमा रहेर निर्मोही बन्नु छ। म त एक बाबाको बनेको छु, यही बुद्धिमा रहनुपर्छ। तिमी अन्धाहरूको लाठी बन्नु छ। कुनै पनि मित्र सम्बन्धी आदिलाई कुरा गर्दा गर्दै यही सोध, पतित पावन परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? तपाईको लौकिक पिता त हुनुहुन्छ नि, फेरि परमपिता परमात्मा कसको पिता हुनुहुन्छ? अवश्य भन्नेछन्, ठिक छ, बाबा त स्वर्गको रचयिता हुनुहुन्छ, पहिले स्वर्ग थियो अहिले छैन। फेरि बेहद बाबाबाट वर्षा ल्याऊ, यो तिम्रो हक हो। याद गरेर तिमी त्यहाँ जान्छौ। कति पोइन्टहरू छन् जुन बुद्धिमा धारण गर्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुवानी बाबाको रुवानी बच्चाहरूलाई नमस्ते, रुवानी बच्चाहरूको रुवानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, भित्र कुनै पनि काम वा क्रोधको अवगुण छ भने त्यसलाई निकालेर सच्चा सच्चा ईश्वरीय सेवाधारी बन। तुफानहरूमा खबरदार रहनु छ, हार खानु हुँदैन। बाबाले आज हामीलाई धारणामा विशेष यो भन्नुभयो, हामीभित्र कुनै पनि सूक्ष्म रूपमा कमजोरी नै छ भने पनि त्यो कमजोरीले पछि ठुलो रूप लिन सक्छ। त्यही भएर भइहाल्यो नि, यति त के हो र भन्नु हुँदैन। त्यसैले कहिले पछि फेरि ठुलो रूप लिन सक्छ। त्यसकारण आफूभित्र भएको सूक्ष्मभन्दा सूक्ष्म कमजोरीलाई पनि हामीले निकाल्नु छ। र विभिन्न परिस्थितिहरू आउँछन्, तुफानहरू आउन सक्छन्, त्यसको लागि आफू सधैँ तयार हुनु छ, मजबुत रहनु छ। जस्तोसुकै परिस्थिति आए पनि आफूले हार खानु छैन। 2 नम्बरमा बाबाको डाइरेक्सनमा सुदामाको जस्तै, बाबाको डाइरेक्सनमा सुदामाको जस्तै चामल मुठी लिएर 21 जन्मको बादशाही लिनु छ। बाबा हामीलाई भन्दै हुनुहुन्छ, हामीले यहाँ जुन तन मन धन लगाउँछौँ त्यो भनेको बाबाले भन्दै हुनुहुन्छ, त्यो भनेको बाबामा हामीले जम्मा गरेको। हामीसँग धेरै हुनुपर्छ भन्ने छैन, हामीसँग दिल, बाबाले भन्नुहुन्छ नि भगवान भनेको भावनाको भोको हुनुहुन्छ। हामीले दिलबाट हैन जति छ त्यो हामीले बाबालाई दियौँ भने त्यसको बदलामा हामीलाई प्राप्ति धेरै हुन्छ। त्यसकारण बाबाले भन्नुभयो चामल मुठी दिएर 21 जन्मको बादशाही लिनु छ। वरदानमा सङ्गठनमा न्यारा र प्यारा बन्ने सन्तुलनद्वारा अचल रहने निर्विघ्न भव। विस्तारमा जसरी बाबा सबैभन्दा ठुलो परिवारका हुनुहुन्छ, तर जति ठुलो परिवार छ त्यति नै न्यारा र सबैको प्यारा हुनुहुन्छ। त्यसैगरी बाबालाई अनुसरण गर। सङ्गठनमा रहेर सदा निर्विघ्न र सन्तुष्ट रहनको लागि जति सेवा त्यति नै न्यारापन होस्। जतिसुकै कसैले हल्ला होस्, एकतिर एउटाले विघ्न पारोस्, अर्कोतिर अर्काले कुनै सहयोग नमिलोस्, कसैले अपमान गरोस्, तर सङ्कल्पमा पनि अचल बन, तब भनिन्छ निर्विघ्न आत्मा। बाबाले आज विशेष गरेर हामीलाई निर्विघ्न बन्ने भन्नुभएको छ। हामी जुन ठाउँमा छौँ, जुन परिस्थितिमा छौँ, हामीलाई विभिन्न परिस्थिति आउँछ। सबैले हामीलाई राम्रै भन्छन् र राम्रै मान्छन् भन्ने कुरा छैन, हैन। हामीलाई नराम्रो पनि भन्नेवाला छन्, हामीलाई अपमान गर्नेवाला पनि छन्, हैन। तर बाबाले भन्नुभयो त सबैले जस्तो भने पनि म कस्तो छु भन्ने कुरा त मैले आफूलाई त चिनेको छु नि। म स्वयं परमपिता परमात्माको सन्तान हो, मलाई कस्तो हुनुपर्छ भन्ने कुरा मलाई थाहा छ। बाबा भन्नुभयो जसले जे गरे पनि तिम्रो अवस्था के हुनु पर्यो, एउटै हुनु पर्यो। मेरो सङ्कल्पमा पनि म यस्तो हो कि ला यस्तो हो कि पनि भन्नु भएन र अरूप्रति पनि मेरो कुनै प्रति पनि नराम्रो भावना हुनु भएन। तर बाबा भन्दै हुनुहुन्छ जस्तोसुकै परिस्थितिमा जसले जे भने पनि, जस्तो परिस्थिति आए पनि तिमी एउटै अवस्थामा रह, एउटै मतमा चल, त्यो भनेको श्रेष्ठ मत। स्लोगनमा देही अभिमानी स्थितिद्वारा तन मनको हलचललाई समाप्त गर्नेहरू नै अचल अडोल रहन्छन्। देही अभिमानी स्थितिद्वारा तन मनको हलचललाई समाप्त गर्नेहरू नै अचल अडोल रहन्छन्। अच्छा, ओम शान्ति।